दशैं तिहार जस्ता चाडपर्वमा देउसी भैलो खेल्न तथा कार्तिक मङ्सिर लगायतका महिनाहरूमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा प्रयोग हुने मादल बनाउने व्यवसायलाई अहिले भ्याइ नभ्याइ छ। पृथ्वी राजमार्गको तनहुँ खण्ड अन्तर्गतका बजार क्षेत्रमा मादल उत्पादन एवं बिक्री वितरण गर्ने व्यवसायलाई भ्याइ नभ्याइ भएको हो। विशेष गरी चाडपर्व तथा राजमार्गमा यात्रा गर्ने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी राजमार्ग छेउछाउमा सञ्चालन गरिने मादल व्यवसायले राम्रै आम्दानी दिने गरेको व्यवसायीहरू बताउँछन्।
हाम्रो पोखरा पूर्वतिर, धरान पोखरातिर, काठमाडौँतिर, पोखरातिर, स्याङ्जातिर।
व्यापार कस्तो छ?
अनि ठिकै, जे कुरा पनि सिजन हो यो। 6 महिना सिजन, 6 महिना सिजन हुन्छ वर्ष।
यो सिजन चाडपर्व र विवाहको समय भएकाले बिक्रीका लागि ग्राहक खोज्दै हिँड्नु नपर्ने व्यवसायीहरू बताउँछन्। ग्राहकको रोजाइअनुसार व्यवसायीहरूले 3 साइजका मादल बनाउने गरेका छन्। साइज अनुसार मादलको मूल्य समेत फरक फरक हुने गरेको छ। मादल बनाउनका लागि चाहिने काठ धादिङ लगायतका जिल्लाबाट ल्याउने गरेको व्यवसायीको भनाइ छ।
यो नेपाली वाद्यवादन हो, यो पहिलेदेखि नै आएको यो राष्ट्रिय वाद्यवादन पनि हो। यसलाई अलिकति सरकारले पनि ध्यान दिएर हामी जस्तो यस्तै घरैमा बसेर व्यवसाय गर्नेहरूलाई अलिकति मध्यनजर राखिदिनु भयो भने, होइन, सरकारले पनि अलिकति चासो दिनुभयो भने सायद धेरै जसो नेपालीहरू बाहिर जानु नपर्ला।
तनहुँका व्यवसायीले चितवन, धरान, पोखरा, बागलुङ, बुटवल लगायतका बजार क्षेत्रमा बिक्री वितरण गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।